सुकना पानीघट्टा समष्टिबाट स्वतन्त्र उम्मेदवार राजेन मुखियाज्यू भर्खरै मात्र नामाङ्कन भरिकन आइसक्नु भएको छ र हजुरलाई स्वागत छ प्रथम त।
मेरो पनि इलेक्ट्रोनिक्स मिडिया अनि प्रेस मिडियालाई मेरो नमस्कार।
र प्रथम त आज तपाईँ स्वतन्त्र उम्मेदवार उठ्नुको कारण के हो?
स्वतन्त्र उम्मेदवार उठ्नुको कारण चाहिँ के भने अहिले वर्तमान पहाडमा गोर्खाल्यान्ड चाहने जनताहरू 60-70% जनताहरू चाहिँ अहिले पनि गोर्खाल्यान्ड हुनुपर्छ भनेर बसिरहेको छ, होइन। तर अब कतिपय यसमा दलहरू गोर्खाल्यान्डकै लागि जिटिएमा नलड्ने भनेर एक पक्ष बसिरहेको छैन, अर्को पक्ष यहाँनिर जिटिए चुनाव लड्नको लागि अघि आइरहेको छ। तर यहाँ के हुन्छ भने आज एउटा दलले मात्रै चुनावमा नामाङ्कन भरिसकेपछि अनकन्टेस्ट हुन्छ। अनकन्टेस्ट भइसकेपछि जो साधारणभन्दा साधारण जनताको जुन चाहिँ मत अधिकार त्यो हुँदैन, रहँदैन। त्यसले गर्दा आज म यहाँ जनताको पक्षमा मत अधिकार सही प्रयोग गर्न पाओस् भनेर म यहाँ निर्दल प्रार्थीको रूपमा म खडा भएको।
अच्छा, आज तपाईँ स्वतन्त्र त उठ्नुभयो, तपाईँ एउटा टिएमसी पार्टीबाट पनि बिलोङ गर्नुहुन्थ्यो है, तर आज टिएमसीले तपाईँलाई छोडेर चाहिँ अरूलाई दिनुको कारण चाहिँ के हो?
हजुर, हुनसक्छ। अब मैले 2012मा पनि टिएमसीको उम्मेदवार मसँगै मेरो धेरै साथीहरूले 12मा पनि हामीले कन्टेस्ट गरेको थियौँ। त्यति बेला यहाँ सिचुएसन यस्तो डरलाग्दो थियो, यो एसडिओ अफिसै पुरा जनमुक्ति मोर्चाले घेरेको थियो। त्यस समय पनि हामी पुलिस प्रशासनको साथमा आएर हामीले भरेका थियौँ। आज त्यो साथीभाइहरू कोही पनि छैन र मैले बिचमा टिएमसी पार्टी राजीनामा 2021मा दिइसकेपछि मेरो उहाँहरूसँग त्यति सम्पर्क हुन सक्छ, सायद त्यसले गर्दा मलाई टिकट नदिएको हुनसक्छ है। तर म निर्दलको रूपमा चाहिँ आफै खडा हुन किन चाहेँ भनेदेखि वर्तमान जुन प्रकारको अहिले पहाडमा एउटा लहर चल्दैछ, निर्दलको लहर चल्दैछ र निर्दलले नै जित्छ, मान्छेले जिताउँछ भन्ने कुरा चाहिँ आशावादी म छु। किनभनेदेखि कुनै पनि पोलिटिकल पार्टीहरूलाई अहिले जनताले पत्तो दिन छोडिसकेको छ। आज हुनु हो भने आज एउटै दलको यहाँनिर वर्चस्व हुनु भने यहाँनिर एउटा दलको यति साह्रो जमघट हुन सक्थ्यो कि कसैले पनि निर्दल भर्ने आँटै गर्ने थिएन। तर वर्तमान यो निर्दल चाहिँ एउटा लहर चलेको बेलामा है, अब हाम्रो जनताले पनि निर्दललाई नै भोट दिन्छु भन्ने एउटा निर्णय लिएकोले गर्दा मलाई आशा लाग्छ यसपालि निर्दलहरूले नै भोट गठन गर्छ।
के यो निर्दल हिँड्नुको औचित्य चाहिँ तपाईँले यो भर्खरै मात्र नेपालमा भएको जुन चुनावमा निर्दलले जुन भारी मतले जितेको थियो, जो बालेन र अहिले हर्क साम्पाङ चाहिँ एउटा उदाहरण बनेको छ, यो त तपाईँलाई मतलब कता न कता असर परेको त होइन तपाईँलाई?
अनि यसमा प्रायः प्रायः अब अहिले सबको हातमा मोबाइल छ, यो न्युजहरू हेरिरहेको छ, नेपालकोमै प्रभाव पर्दैछ। अब मलाई पनि अब त्यसमै तपाईँहरूले अब गर्नुभयो भने पनि ठिकै छ, तर मेरो हिसाबले चाहिँ अहिले वर्तमान निर्दलकै लहर चलेको छ। त्यो पनि एउटा हो कारण, त्यो पनि एउटा कारण हो जसले गर्दा चाहिँ निर्दलहरूको कारणले गर्दा आज सबैले प्रेरित भएर आज मैले देखेँ मेरो समष्टिमा पनि म कोही पनि हुँदैन होला भनेको त मैले पनि देख्दैछु, 4-5 जना उम्मेदवारहरू देख्दैछु। हेरौँ, चुनाव हो, चुनावमा हार जित कसै न कसैको हुन्छ हुन्छ।
र आफ्नो क्षेत्रको समस्याहरूलाई चाहिँ के लिएर चाहिँ आउनु भएको छ तपाईँले यो?
अब मैले वर्तमान म जहाँ बस्छु त्यो समस्या अब हाम्रो दुधेदेखि उता अब लोकल त्यहाँ जमिनको अदलपुरहरूको जमिनको पट्टाहरूको प्रब्लमहरू छ होइन। यहाँ विशेष हाम्रोपट्टि चाहिँ हेर्नु हो भने जमिनको पट्टा सँगसँगै टी गार्डनको एउटा समस्या छ, त्यहाँबाट सँगसँगै हामीलाई त्यहाँनिर ब्लकको लागि आन्दोलन चलिरहेको छ, ग्राम पञ्चायत अलग अलग हुनुपर्छ भन्ने कुरा छ, एउटा कलेजको व्यवस्था हुनुपर्छ भन्ने कुराहरू छ। धेरै यस्तो समस्याहरू छ जो चाहिँ समस्या हामी एउटा टिम बनाएर, टिमवर्क बनाएर के के मेनिफेस्टोमा हाल्ने अनि के के हामी काम गर्न सक्छौँ। हुनसक्छ जिटिएमा गएर काम गर्नु पऱ्यो नि त, अब चुनावमा उठ्नु मात्रै ठुलो कुरो होइन, उठिसकेपछि जित्नुको लागि कुन क्यान्डिडेटले काम गर्नु सक्छ त्यो जनतालाई, त्यो नेतालाई नै सायद भोट दिन्छ भन्ने मलाई जनतालाई आशा लागेको छ। र मेरो यस्तो धेरै मुद्दाहरू छ, हामी बसेर चिन्तन र मनन गरेर मेनिफेस्टो बनाउँछौँ, फेस्टो बनाएर हाल्छौँ।
हुन्छ, धन्यवाद।
हुन्छ, धन्यवाद। चाहिँ गोर्खाल्यान्ड चाहना चाहिँ मेरो पनि हृदयले भन्छ, मेरो खुनले भन्छ।
तपाईँ हिल टिएमसीमा हुनुहुन्थ्यो है, यसरी अचानक स्वतन्त्र उम्मेदवारिताको रूपमा खडा हुनुको कारण?
हजुर, मैले विगत 2021मा टिएमसी पार्टीबाट राजीनामा दिएपछि म साधारण सदस्य भएर मात्रै अहिले बसिरहेको थिएँ है, बसिरहेको थिएँ। मैले राजनीति अलिकति परै बसिरहेको थिएँ, तर अब मेरो कार्यकर्ताहरू मसँग जति पनि जोडिएको छ कार्यकर्ताहरू, उहाँहरूले भन्नुभयो त्यसै तपाईँ बस्नुभयो भने हामी कता जाने, चुनाव पनि तपाईँ लड्नुहुन्न, कता जाने, हामीलाई बाटो देखाइदिनुहोस् भनेकोले गर्दा म बाध्य भएर उहाँहरूको लागि चाहिँ म चुनावको मैदानमा उत्रिनु कर लाग्यो। राजेन मुखियालाई किन भोट दिन्छ भने म विगतको आन्दोलनभन्दा अगाडि भनौँ न 86मा म जिएनएलएफको लिडर थिएँ। त्यस्ता मैले तराई भेलीमा धेरै कामहरू गरेको छु। सुभाष घिसिङसँग मिलेर मैले धेरै काम गरेको छु। त्यो पछाडि आएर मैले जब टिएमसी जोइन गरेँ, टिएमसीमा आएर पनि मैले धेरै कामहरू गर्न सकेँ। सिभिक पुलिसदेखि र इत्यादि जति पनि डेभलपमेन्ट वर्कहरूमा मैले के के गर्नुपर्ने, मैले जनतालाई नोकरी दिलाउनु पर्ने, त्यो सबमा मैले काम गरेको छु। र त्यही हिसाबले नै मलाई आशा लाग्छ, मलाई सुकना पानीघट्टा समष्टिको जनताले मलाई भोट अवश्य दिन्छ। यस विषय लिएर चाहिँ अब हाम्रो पानीघट्टामा त एउटा ब्लक बनाउने भन्ने कुरा चल्दैछ, पञ्चायतको कुरा चल्दैछ, कलेज बनाउनुपर्छ भन्ने कुरा चल्दैछ, रोडहरूको कुरा चल्दैछ, त्यस्तै प्रकारले जमिनको पट्टा, पर्जापट्टा होइन, त्यस्तै सुकुनाहरूमा विभिन्न प्रकारको अब समस्याहरू छ। त्यो समस्याहरूको लागि चाहिँ हामी एउटा दल बस्छौँ, एउटा मिटिङ बसेर के के मेनिफेस्टोमा हाल्न सकिन्छ अनि मैले काम गर्न सक्छु। मान्छेलाई त चाहिन्छ कि काम, जसले जुन नेताले काम गर्नु सक्छ जनताले उसैलाई भोट दिनुपर्छ। किनभने अहिलेको जमानामा कुनै पनि पोलिटिकल पार्टीले दिएको उम्मेदवारलाई अहिले वर्तमान जनताले सायद सपोर्ट गर्छ जस्तो मलाई लाग्दैन। किनभने जनता पार्टी पोलिटिकल पार्टीहरूले ढाँटेको ढाँटेकोले गर्दा कुनै कसैमाथि विश्वास सायद गरेको छैन। त्यसले जनताले नै योग्य उम्मेदवार खोज्दै हिँड्दैछ। मैले आज देखेँ यहाँनिर बहुतै निर्दल प्रार्थीहरू, सबैलाई सोधेको निर्दल प्रार्थी भन्ने, निर्दल प्रार्थी भन्ने मात्रै मैले देख्दैछु। सायद यो पालि चाहिँ निर्दलको नै एउटा लहर आएको छ कि विगत नेपालमा पनि त्यस्तै भयो, निर्दलले नै जित्यो, ठुल्ठुलो पार्टीहरू धराशायी भयो। सायद हुनसक्छ यो पालि पनि जो जो पोलिटिकल पार्टी धराशायी हुनसक्छ र निर्दलको एउटा लहर चलेको छ। यो लहरमा म पनि उत्तीर्ण हुन सक्छु भनेको चाहिँ।
तपाईँ आफ्नो जितलाई।
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
शादी हो या कोई फंक्शन, याद रखिए एक ही नाम, सोमानी डिजीविजन एंड प्रोडक्शन। हम pre wedding shoot, wedding photography, commercial portrait photography, birthday shoot, ring ceremony, corporate और कमर्शियल शूट और प्रोडक्ट शूट करते हैं। भारत में शादियों को बहुत धूमधाम और भव्यता के साथ मनाया जाता है और हम उन पलों को कैमरे में कैद करके इसे एक विशेष कहानी में बदल देते हैं। We are in photography since 1966. Somani Digivision and Productions, Siliguri 9434023813. Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
Glass films एक तरह का स्टिकर है, ग्लासेस में लगते हैं। टफन ग्लास में कभी भी डिजाइन नहीं हो सकती है, तो टफन ग्लास में शावर क्यूबिकल हो, आपका विंडो पैंस हो, आपका पार्टीशन हो, आपको ग्लास फिल्म ही लगानी पड़ती है।
इनमें ये सब डिजाइन है। आपको अपना टफन ग्लास को फ्रॉस्टेड करना है, then you can go for the plain glass films. Person beyond this glass is not able to see you. Glass film में ट्रांसपेरेंट ग्लास फिल्म्स भी आती है जिसमें डिजाइन हो जाएगा, आदमी का एक्सीडेंट नहीं हो। कलरफुल ग्लास फिल्म्स भी अवेलेबल है। It's very easy to install a glass film.
और जानकारी के लिए कॉल या व्हाट्सएप करिए 9434040400 पर।